आज नोभेम्बर 20 तारिक अर्थात् विश्व सिओपिडी दिवस। अल टुकेदर टु इन्ड सिओपिडी भन्ने मूल नाराका साथ नेपालमा समेत विभिन्न कार्यक्रमको आयोजना गरियो। त्यसैगरी सिनामंगल स्थित केएमसि अस्पतालले पनि बुधबार सिओपिडी दिवसको उपलक्ष्यमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाएको छ। सिओपिडीका बारेमा जनचेतना फैलाउँदै बिहान अस्पतालबाट सुरु गरिएको प्रभात फेरी सिनामंगल, तिनकुने हुँदै पुनः अस्पतालमा गएर टुङ्गिएको थियो। प्रभात फेरीमा खाना पकाउँदा दाउराको प्रयोग नगरौं, धुम्रपान छोडौं, स्वस्थ रहौं, वायु प्रदूषणबाट बचौं र बचाऔं, चिकित्सकको सल्लाह अनुसार खोप समयमा लियौं, नियमित व्यायाम गरौं र स्वस्थ रहौं लगायतका नाराहरू प्याम्पलेटमा लेखिएका थिए। प्रभात फेरीपछि अस्पतालले सिओपिडी भनेको के हो, यसको इतिहास र नेपालको अवस्थाको बारेमा छलफल कार्यक्रमको समेत आयोजना गरेको थियो। सिओपिडीलाई पुरानो दम पनि भन्ने गरिन्छ, जुन धेरैजसो 40 वर्ष पुगिसकेका मानिसहरूलाई हुने फोक्सो रोग विशेषज्ञ डाक्टर नवीन मिश्र बताउनुहुन्छ।
दमलाई निर्मूल गर्ने नै हो, जनचेतना फैलाउने, किनभने यो रोग हुने भनेको तपाईँको चुरोट खान, बायोमास, त्यो दाउराहरूमा खाना पकाउनु, एयर पोल्युसन, यसबाट हुने, यो सबै प्रिभेन्टेबल हो अनि यसलाई कम गर्न सकिन्छ। त्यो कम गरौँ, जनचेतना फैलाउँ। अनि दम रोगीको सबभन्दा नम्बर 1 नन कम्युनिकेबल डिजिजमा सिओपिडी दम रोग हो, यसलाई कम गरौँ भनेर यो कार्यक्रम आयोजना सन् 2002 देखि हालसम्म गत एभ्री इयर गर्दै आइरहेका छौँ।
धुम्रपानले गर्दा मात्र दम रोग लाग्छ भन्ने आम जनमानसको बुझाइमा हुन्छ, तर दम रोग लाग्नुको कारण धुम्रपान मात्र नभएर बायोग्यास र वातावरण प्रदूषणका कारणले समेत हुने चिकित्सकहरूको भनाइ छ।
यो दम रोग सिओपिडी भनेको 40 नागेकोलाई बढी हुने देखेको छ, 40 वर्ष नागेकोमा बढी देखिन्छ। अनि यो चाहिँ चुरोट खानेहरू, पोल्युसन, दाउरामा खाना पकाउनेहरूमा चाहिँ देखिन्छ।
प्रदूषणको मात्रा बढेसँगै दमका रोगीहरूको संख्या समेत दिनानुदिन बढिरहेका छन् भने विश्वको 90% दम रोगीहरू विकासोन्मुख देशहरूमा रहेको विभिन्न अध्ययनहरूले देखाएका छन्। हाल नेपालमा मात्र लगभग 12% मानिसहरू दम रोगबाट ग्रसित छन्। त्यसमध्ये पनि महिलाहरूलाई भन्दा पुरुषहरूलाई बढी हुने चिकित्सकहरू बताउँछन्। दम लागेका बिरामीहरूलाई सास बढ्ने, खोकी लाग्ने, थकाइ लाग्ने, हिडडुल गर्न गाह्रो हुने भएकाले धुम्रपान, आगो, वायु प्रदूषणबाट टाढा रहनुपर्ने दम लागेका आमाहरू बताउनुहुन्छ।
मलाई त्यस्तो दम पनि आउने चोपट होइन, मलाई त्यही घाँटीमा समाउँछ कहिलेकाहीँ, अनि त्यो कहिलेकाहीँ मुटु दुख्छ, त्यतिमा हो।
मेरो गोडा गले बेसगले अनि मलाई स्याहाँ स्याहाँ बढ्यो, अनि जाँचमा आउँदा थाइरोइड पनि भएछ, अनि मलाई त्यही दमको तान्ने दिए, अलि दिन तानेर हेर्नु भने, अनि त्यहाँबाट वर्ष हिउँद लाग्यो, हिउँद लागेपछि अब जाडो महिना आयो आमा तान्नु भने। खाना त चुल्हैमा हो, अहिले पो ग्यास चल्यो त। अब त्यही भन्छु नि, धुवामा नबस्नु, चुरोट बिँडी नखानु, त्यसले यस्तो खराब गर्दो रहेछ भन्नु पर्यो नि।
मलाई त्यस्तो दम पनि आउने चोपट होइन, मलाई त्यही घाँटीमा समाउँछ कहिलेकाहीँ, अनि त्यो कहिलेकाहीँ मुटु दुख्छ, त्यतिमा हो।
बिरामी भएर उपचार गर्नुभन्दा बिरामी नै नहुनुलाई उत्तम मानिन्छ। त्यसैले धेरै प्रदूषण हुने ठाउँहरूमा कम मात्रामा जाने, धेरै प्रदूषण हुने समयमा घर बाहिर ननिस्किने, यदि निस्किनु परेमा स्पेसल मास्कको प्रयोग गर्ने, धुम्रपान नगर्ने र गर्ने मानिसहरूको वरिपरि नबस्ने, दैनिक रूपमा शारीरिक व्यायाम गरे यस्ता रोगहरूबाट सजिलै बच्न सकिने विज्ञहरू बताउँछन्।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।